ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नगर प्रमुख हाम्रो गार्जेन आइसक्नु भएको छ भने उहाँले के भन्दै हुनुहुन्छ?
किनभने पानी पऱ्यो भने इनकेस ढल आयो भने यहाँबाट पनि बग्छ नि त, यो कुलोकै रूपमा प्रयोग हुन्छ कि त्यसले मात्रै ठेक्दैन। यो पनि भर्यो भने चाहिँ फेरि यता आउँछ। तर यो त धुनुपर्छ, यतिकै त हुँदैन होइन। म बोलाउँछु। सफा गर्नुपर्छ, यो सफा गर्नु, यो सफा गर्नुपर्छ, यो सबै यो झार।
पानीले पखालेर सुक्खा सिमन्टी।
होइन, यहाँ टेप टाँसिदिएको थियो अहिले।
मलाई टेप दिँदैन हो।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो नगर प्रमुख आएर चाहिँ के कसो गर्ने भन्ने खालको चाहिँ उहाँले भनिसक्नु भएको छ। र अब चाहिँ हामी यहाँनिर डोनेसन हुँदैछ भन्ने कुरो आयो, त्यो भएर डोनेसनको लागि हामी भित्र जाँदैछौँ।
नमस्कार यहाँहरू सम्पूर्णलाई, विभिन्न मिडियाहरू हुनुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो सुम्निमा बहिनी हुनुहुन्छ, भाइरल डान्सर, श्रमदाता, नियमित श्रमदाता। उहाँ चाहिँ 11 कक्षा पढ्दै हुनुहुन्थ्यो, अहिले चाहिँ 12 कक्षा पढ्दै हुनुहुँदो रहेछ। र 12 कक्षा चाहिँ अहिले सुरु नभइसकेकोले गर्दाखेरि उहाँ चाहिँ नियमित रूपमा आउनुहुन्छ, दैनिक रूपमा आउनुहुन्छ। र अस्ति उहाँले डान्स गर्नुभएको, बहिनीले डान्स गर्नुभएको नृत्यलाई चाहिँ हामी सम्पूर्ण सबैजनाले चाहिँ कभरेज गरेका थियौँ। त्यो कभरेजबाट हेरेर एकजना भनौँ न दुईजनाले चाहिँ उहाँको इन्टरभ्यू लिइसकेपछि, इन्टरभ्यूको त्यो बायोग्राफी हेरिसकेपछि उहाँलाई सहयोग गर्ने इच्छा भएर दाताहरूले सहयोग पठाउनु भएको छ। त्यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँ चाहिँ सुम्निमा बहिनी, आफैले परिचय पनि भन्नुहुन्छ होला, त्यही पनि म आफै भन्छु। सुम्निमा बहिनी धरान 5 मा बस्नुहुन्छ र चाहिँ आज सहयोग चाहिँ हामीले वितरण गर्दैछौँ। खासमा यो चाहिँ मसँग बारम्बार सम्पर्क भयो वा त्यो मैले चाहिँ अब जुन भिडियो चाहिँ पोस्ट गरेको थिएँ त्यो पोस्टमा चाहिँ मेरो नम्बर भएकोले गर्दाखेरि मसँग सम्पर्क भयो, तपाईँहरूसँग पनि भएको हुनसक्ला। र उहाँ चाहिँ हुनुहुन्छ डोनर चाहिँ एकजनाको चाहिँ नाम नखुलाउनु भनेर चाहिँ भन्नुभएको छ, नाम ठेगाना केही नखुलाउने। अब उहाँले भिडियो देख्नुभयो भने थाहा पाउनुहुन्छ होला। र विशेष गरेर उहाँको दुईवटा कुरा चाहिँ आएको थियो इन्टरभ्यूमा, डान्सलाई पनि सँगै लाने र पढाइलाई पनि सँगै लाने। पढाइ त अब मुख्य अब ब्याकबोन नै भइहाल्यो होइन, र पढाइसँगै चाहिँ अब डान्सलाई पनि लैजाने भनेर भन्ने कुरा भएको थियो। र अहिले आवश्यकता चाहिँ के छ भनेर बहिनीलाई चाहिँ सोद्धाखेरि, इन्टरभ्यू लिँदाखेरि अहिले चाहिँ 12 को एडमिसन गर्नुपर्ने भनेर भन्नुभएको थियो। 12 को एडमिसन गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँलाई कति लाग्छ भनेर सोद्धाखेरि 16,000 लाग्छ भन्नुभएको थियो। त्यो 16,000 पैसा पठाइदिनु भएको छ। उहाँ दाता हुनुहुन्छ, उहाँ टाढोको सिन्धुली भनेको जिल्ला होला होइन, सिन्धुलीको हुनुहुँदो रहेछ। मनथिङ भन्ने हुनुहुन्छ नाम चाहिँ उहाँको, मनथिङ रहेछ। सिन्धुली ग्याङलेख गाउँपालिका वडा नम्बर 2 भनेर उहाँले आफ्नो ठेगाना भन्नुभएको छ। उहाँ चाहिँ विदेश भनेको चाहिँ पोर्चुगलमा बस्नुहुँदो रहेछ। अब नेपालको भूमि छाडेर अब रोजगारको सिलसिलामा पोर्चुगलमा हुनुहुँदो रहेछ। पोर्चुगलबाट चाहिँ उहाँले यसरी चाहिँ उहाँलाई एडमिसनको लागि, कलेज एडमिसनको लागि नगद पठाइदिनु भएको छ। त्यो नगद चाहिँ निकालेर रेडी बनाएर यहाँ मिना दिदीको हातमा दिएको छु र मिना दिदीले चाहिँ बहिनीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। हस्तान्तरण गर्नको लागि एउटा 16,000 चाहिँ पहिला गन्दा हुन्छ,
यो दुइटै हो कि एउटा मात्रै? ए यो गनेर कि नगन्दा हुन्छ? नगर्नु
परेन। भन्दैन नानाले।
गन्यो सोह्रैचोटि हो।
ल, सोह्रैचोटि त हो होइन। नानी एकैछिन चाहिँ, यो एकछिन चाहिँ बोक्नु ल।
एकछिन चाहिँ पक्रियौँ।
यो चाहिँ 1 2 होइन, एकछिन बोक न। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16,000 ठिक्क रहेछ। अस्ति मैले यो चाहिँ किन गन्न चाहेको भन्दाखेरि अस्ति हामीले यही क्याम्प अभियानमा चाहिँ सहयोग लिँदाखेरि नगनिकन मैले लिएछु होइन, त्यो चाहिँ मिसप्लेस भइरहेको थियो क्या पैसा।
एक ठाउँको मेरोमा आउनुपर्ने छ, अर्कोतिर गएकोले गर्दाखेरि अब चाहिँ म पैसा नगनिकन लिन्न भन्ने भएर चाहिँ अहिले दिँदाखेरि पनि नानीलाई यो 16,000 चाहिँ हस्तान्तरण गर्ने हो।
12को एडमिसन गर्नको लागि
ल 12 कक्षाको लागि एडमिसन गर्नको लागि पढाइ खर्च होइन, विशेष पढाइ खर्चको लागि ल नानीलाई यो चाहिँ मैले यता लिएँ एकछिन, ल हस्तान्तरण गऱ्यौँ।
हो।
ताली।
बधाई छ सुम्निमालाई।
बहिनीको डान्स राम्रो देखेर यसरी आएको छ र यो 3000 चाहिँ पकेट खर्च गर्नु भनेर आएको नानीलाई।
ओहो, उहाँले नै
पकेट खर्च अरे आउने जाने खोइ के छ अब नानीले केमा खर्च गर्छ भरे हामीलाई यसरी हुन्छ कि क्या हो। यो चाहिँ खर्च गर्नु नपाउने, यो चाहिँ खर्च गर्नु पाउने।
भरे होइन,
यो चाहिँ पढाइ गर्नु।
अहिले
नाम नखुलाउने शर्तमा यति मात्रै भन्छु, खोटाङ जिल्लाबाटै आएको, उहाँले तुरुन्त पठाइदिनु भएको थियो। तुरुन्त लु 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 त्यो भिडियो हेरेपछि म लु म पठाइदिइहाल्छु, बिचरा त्यस्तो रहेछ होइन, दैनिक श्रम गर्नुहुन्छ, श्रम पनि मन पराउने मान्छे हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि दैनिक श्रममा आउने मान्छे जानु आउनु अप्ठ्यारो होला के होला भनेर चाहिँ 3000 चाहिँ यो पनि गनेर चाहिँ दाता छुट्टै हो,
यो युवा दाता चाहिँ छुट्टै हो,
छुट्टै नाम नखुल्ने गरी।
नाम खुलाउनु नपर्ने
घर चाहिँ बाटो
खोटाङ्गे भन्नु
खोटाङ्गे हुनुहुन्छ।
खर्च।
खोटाङ्गे।
र म मेरो छोटो कुरा राख्छु, जो जसले यति बेला यो भिडियो हेरिराख्नु भएको छ, सुम्निमा बहिनी चाहिँ राम्रो कलाको धनी पनि हुनुहुँदो रहेछ, हाम्रो नियमित श्रमदाता पनि हुनुहुन्छ। तपाईँहरूलाई पनि कसैलाई आफैले अपिल गरिदिएको नि, कसैलाई चाहिँ अब सहयोग गर्न मन लागेको छ भने त्यहाँनिर चाहिँ भनौँ न, यहाँनिर जुनै मिडियासँग पनि थुप्रैजना हुनुहुन्छ, सबैजनाको नाम लिन पनि धेरै गाह्रै छ होइन। जो जो जुन जुन मिडियाबाट चाहिँ तपाईँले हेरिराख्नु भएको छ त्यो उहाँसँग सम्पर्क गरेर तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र बाँकी मिना दिदी थोरै बोलेर अनि बहिनीको
सेवाहरू नमस्कार। आज मलाई एकदमै हाँस उठिरहेको छ कि यो एउटा मैले सिनेमाको सुटिङ टाइम पर्ख्यो ए सम्झेँ क्या मैले, जो चाहिँ यता क्यामेरा चाहिँ फोकस हुनुपर्ने ठाउँमा चाहिँ अफ उतापट्टिबाट चाहिँ एकदमै जिस्काइदिइसकेपछि हाँसिदिइसकेपछि त्यो सुटिङ बिग्रिएको थियो क्या। त्यसो गर्दाखेरि चाहिँ यताबाट तपाईँले त्यसरी हाँसिदिनुहोस्, विज्ञानलाई जिस्काउनु भएको होला साथी भनेर होइन, अनि म हाँस उठिरहेको छ।
ल
अनि फेरि पनि नमस्कार सेवारो। हामी चाहिँ अहिले धरान 10 नारायण पथमा छौँ। यहाँ चाहिँ ड्रेन निर्माण भइरहेको छ। हाम्रो चाहिँ यो अभियानमा चाहिँ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ जहाँ जहाँ श्रमदान भइरहेको छ अनि त्यही चाहिँ हामीले भेन्यू बनाउँछ। हाम्रो स्पेसल ठाउँ यहीँ चाहिँ सहयोग दिनुपर्छ लिनुपर्छ भन्ने खालको स्पेसल ठाउँहरू छैन, जहाँ काम हुन्छ त्यहीँ गर्छौँ। उतापट्टि काम पनि भइरहेको छ, यता हामी कार्यक्रम पनि गरिरहेका छौँ। अनि हाम्रो जनप्रतिनिधि मेयर साहब पनि यहाँ बाहिर हुनुहुन्छ होइन। अहिले सबै हामी अर्को चाहिँ यता नानीलाई गरिरहेका छौँ। सुम्निमा राई हुनुहुन्छ धरान 5। म चाहिँ को रहेछ यति राम्रो डान्स गर्ने भन्थेँ मैले त्यो भिडियोमा देख्दाखेरि, तर भरे यहाँ आफ्नै भाइहरूको चाहिँ भान्जी रहेछन् क्या, हाम्रो माकुम भाइहरू के अरे यहाँ मामा खोइ मामालाई बोलाउँ न, ऊ अर्को मामा ल्याउने चाहिँ
मामा काम गर्दाखेरि जानुभयो, काम परेर।
अँ, हुनुहुन्न।
ए हजुरको होइन नि ए।
नाच सिकाउने मामा पनि हुनुहुन्छ नि।
होइन।
अनि माकुम भाइहरू पनि एकदमै राम्रो जेन्युन श्रमदाता अनि भनौँ न हुनुहुन्छ उहाँहरू, एकदमै चाहिँ सुरुदेखि अन्तिमसम्म काम अब पानीको डिपार्टमा विशेष गरी उहाँहरूको भान्जी रहेछ, एकदमै राम्रो डान्सर प्रतिभावान, म त यति राम्रो प्रोफेसनल जतिको लाग्यो। अब नानीलाई चाहिँ यसरी आफ्नो कुराहरू सुनेर चाहिँ जसले खर्च पढाइ खर्च विशेष होइन, हामीले पढ्नुपर्ने जहाँ जे गरे पनि विदाउट एजुकेसन केही हुनेवाला छैन होइन। भोलि गएर मैले राजा भएँ, राजा त हुन सक्दिनँ, कुनै अब पोस्टमा गइयो भने पनि त्यहाँ एजुकेसन कति हो भनेर जोड्छन्। अहिले अब एकदमै उडाइरहेका छन्, ट्रोल बनाइरहेछन्, 8 क्लास पढेकोले प्रधानमन्त्री चलाइरहेछ भन्ने हिसाबले त्यो ट्रोल बनाउनुको कारण पनि त्यही हो होइन। त्यही भएर पढाइ एकदम आवश्यक छ। तपाईँको प्रोफेसनसँग पढाइ कति हो भन्ने कुराले एकदमै ठुलो अर्थ राख्छ होइन। सुम्निमा भोलि गएर टप डान्सर भयो, कति हो शिक्षा भन्दाखेरि डिग्री भन्दा वाउ हुन्छ, डबल राम्रो सुनिन्छ। त्यसैले त्यो सबै कुराको लागि पढ्न जरुरी छ। अब यो उहाँले पठाइदिनु भएको छ 16,000, यसले एकदमै विशेष एउटा के अरे काम गरिहाल्छ होइन। अरू पनि सहयोगी भन्दै हुनुहुन्थ्यो अघि विज्ञान भाइले, अब विज्ञान भाइले चाहिँ आजको यो मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको छ उहाँको मिडियाको माध्यमबाट र सबै ओम्रीबुङ टिभी सबैलाई थाहा छ अनि सबैले नै गरिराख्नु भएको छ। कहिले रोहित भाइले पनि धेरै सहयोगहरू ल्याइराख्नु भएको देखाएको छु मैले होइन। सबैजना मिडियाको तर्फबाट कहीँ न कहीँ कतैबाट सहयोग आइरहेको हुन्छ। अनि जसले चाहिँ आफ्नो नाम खुलाउन चाहनु भएन उहाँले पनि 3,000 चाहिँ बाटो खर्च भन्दाखेरि अब स्कुल कलेज जाँदाखेरि सधैँ त मामाहरूले पुऱ्याउनु भ्याउनुहुन्न, त्यति बेला चाहिँ फारो गरेर होइन सफारीमा 30 रुपियाँ लाग्छ, छोटो डिस्टेन्समा आउँदा जाँदा 60 गर्दाखेरि निकै पुग्छ। त्यो सकिन्जेलमा फेरि अर्को सहयोगी दाताले पठाइदिइहाल्नुहुन्छ ल। त्यसो भन्दै सबै दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। आज पनि ड्रेन निर्माण भइरहेछ। आज चाहिँ यहाँ ड्रेन निर्माणमा जो हुनुहुन्छ श्रमदाताहरू, अनि हाम्रो परिवारले चाहिँ खाना खुवाउने पनि छ हाम्रो होइन, जसरानीको महाम्पे टेक बहादुर सिंहको परिवारको तर्फबाट चाहिँ आजको श्रमदाताहरूलाई खाना खुवाउने पनि छ र खाना पनि पाकिरहेको छ।
यहाँ मेयर साहब आउनु।
उहाँहरूलाई पनि मैले यही मौकामा फेरि पनि सम्झेको। अब के गर्ने, सुम्निमालाई धेरै धेरै आशीर्वाद, पढाइ लगायत सबै कुरा हुनुपर्छ भन्छ। यो डान्स के गर्न मिल्छ र? मिल्दैन होला। ए अब नानीले भनाइ राखिदिनु ए पर्दैन ल।
अब परेन परेन परेन, ठिक छ उहाँ।
ए यहाँ रहेछ नि त, ल भन त बाबा सहयोगी दाता। ल
हजुर, सम्पूर्णमा सेवा नमस्कार। यहाँ आज उपस्थित सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकदमै धेरै धेरै र खास गरी उम्रिबिङ मिडिया हाम्रो सरको मार्फतबाट जुन यो सहयोग आज यहाँ हस्तान्तरण भएको छ र जुन यो सहयोग चाहिँ
नाम
आफ्नो आशीर्वाद स्वरूप र माया
के अरे बस्नु नि एकछिन त, यहाँ विज्ञान त
सर जुन यो रकम पठाइदिनु
मनथिङ सिन्धुलीबाट, मनथिङ,
सिन्धुलीबाट मन थिङले है त।
मन्थिङ सिन्धुलीबाट पठाउनु भएको छ, जुन यो मेरो एडमिसनको लागि भनेर हजुरले पठाइदिनु भएको छ। यो रकम चाहिँ यहाँ आज हस्तान्तरण गरिसक्नु भएको छ र जुन पकेट मनी भनेर पनि हजुरले पठाइदिनु भएको छ, नाम चाहिँ नखुलाउनु भन्नुभएको रहेछ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र मन्थिङ सर हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हजुर, पोर्चुगलमा हुनुहुन्छ।
हाल अहिले चाहिँ पोर्चुगलमा रहनु भइरहेको रहेछ र हजुरलाई पनि धेरै धेरै
म राम्रो पढ्छु।
धन्यवाद र आगामी दिनहरूमा अझै राम्रो गर्दै जानेछु र हजुरहरूको साथ सपोर्ट सधैँ साथमा रहने रहोस् भन्न चाहन्छु। हस्, यति नै भन्न चाहेँ। धन्यवाद।
ल सेवाहरू।
किनकि हामी हङकङबाटै हो होइन, त्यो भएको कारणले के अरे हाम्रो हुर्केको बसेको पढेको ठाउँ छ त अभियसली हामीलाई माया लाग्छ होइन। गएको सालमा पनि हामीले यो मायाको कोसेली स्वरूप हामीले केही गरेको थियौँ। यसपल्ट चाहिँ मेरो मिसेसको चाहिँ आज जन्मदिन परेको हुनाले चाहिँ हजुरको त्यो भएर चाहिँ
ए आज म्यामको बर्थडे हो जन्मदिन।
यो मेरो मिसेस, उहाँ मेरो चाहिँ मिसेस हुनुहुन्छ, उसको उपलक्ष्य जन्मदिनको उपलक्ष्यमा चाहिँ यहाँले यति राम्रो काम गरिरहनु भएको छ होइन। संसारबाट हेरिरहेको हाम्रो एकदमै तपाईँको हामी डेली नै हामी तपाईँहरूको यो फलोवर हो कि होइन, त्यही भएर चाहिँ हामी हेरिरहेको हुन्छौँ। तपाईँहरूको प्रत्येक एक्टिभिटिजहरूलाई चाहिँ एकदमै सम्मान गर्छौँ र त्यो भएर मेरो मिसेस र मेरो चाहिँ के अरे के निर्णय भने हामी जहिले पनि हुन्छ, अरू अरू ठाउँमा पनि हामी चाहिँ डोनेसनहरू गरिरहेको छौँ। आज why not यो हामी श्रमदानमा गएर यहाँले दिन रात नभनिकन यस्तो घाम पानीमा पनि केही गरिरहनु भएको छ। त्यो उहाँको हामीले धेरै ठुलो रकम त होइन, प्रोत्साहन स्वरूप केही गरौँ न भन्ने किसिमले चाहिँ हामीले आइरहेको छौँ। धन्यवाद यहाँलाई, thank you.
हजुरहरू कहाँबाट आउनुभएको?
हामी हङकङबाट,
हङकङ। ए धरानमा चाहिँ?
हामी धरान 11मा बस्छौँ अनि 17मा नि बस्छौँ।
हजुर। ए हजुरको नाम?
म अर्चन
अर्चन गुरुङ। म्यामको?
माया
माया गुरुङ। उहाँको जन्मदिन आज। ओहो ल।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना म्याम।
जन्मदिनको उहाँ चाहिँ आजको जन्मदिन रहेछ उहाँको। ल एकछिन बोल्नु पर्ला,
Thank you thanks lot यहाँलाई।
होइन, यहाँ अब यहाँ घोषणा हुन्छ होला।
You guys doing very great job है।
लटाउनु हुँदैन।
गरेर दिनुहोस् है, फेरि तलमाथि हुन्छ। ल है,
भोलि बढेको बढेको छ है।
ल ल ल सुरु गरौँ।
ल सेवा नमस्ते सम्पूर्ण दाताज्यूहरूलाई सेवा सेवारो नमस्ते। उहाँ दाताज्यू हुनुहुन्छ यहाँ दाजु अर्जन गुरुङ अनि श्रीमती माया गुरुङ, धरान 11, दुर्गाचोक, हाल हङकङ। उहाँले खाना खाजाको लागि चाहिँ 50,000 दिनु भएको छ, दिनुहुने अरे अहिले होइन, उहाँहरूले देखाउनुहुन्छ। अनि उहाँको छोरा सौजन गुरुङ सबै परिवारबाट। अनि उहाँ आज दिदीको चाहिँ जन्मदिनको उपलक्ष्यमा परेकोले उहाँले चाहिँ खाना खाजाको लागि चाहिँ घरमा बर्थडे केक काट्ने भन्दा बरु यहाँ श्रमदाताले खाना खाउन् भनेर चाहिँ दिनु उहाँ दाताहरूलाई जन्मदिनको शुभकामना भन्दै उहाँलाई मुरी मुरी धन्यवाद म यही भन्न चाहेँ। अनि उहाँहरूलाई पनि दाजु अब दाता यही हुनुहुन्छ होइन, अब दिनुहुन्छ होला।
अब दिनुहुन्छ होला होइन?
धन्यवाद। उहाँ चाहिँ हुन्छ दाजु, र जन्मदिनको शुभकामना तपाईँलाई। हजुर,
ल, अब के भन्नुहुन्छ कि म्याडमले?
यो दाजुहरूलाई।
उहाँ सरले अघि म्यामले बोलिसक्नु भएको छ र पनि फेरि केही
Thank you. मैले त अघि पनि बोलिसकेँ, यहाँहरू सम्पूर्णको अगाडि फेरि पनि बोल्न पाउँदा एकदम खुसी लागेको छ। यहाँ सम्पूर्णलाई त्यसरी हाम्रो अर्का सम्पाङज्यू हाम्रो मेयरज्यूले यस्तो चाहिँ तपाईँको प्रक्रिया अगाडि बढाउनु भयो। म त अहिले नै भनिसकेँ, अघि बिहान पनि एक दिउँसो पनि एकपल्ट आएको थिएँ। अर्का पद भनेर चाहिँ मैले के अरे नामाकरण पनि गरिसकेको छु। किनकि राष्ट्रको सेवा गर्नु नै एक सेवा गर्नु पनि एकदम एउटा ठुलो कार्य हो। त्यसलाई चाहिँ तपाईँको चाहिँ गरिनुपर्छ भन्ने पक्षमा छु। यो श्रमदान चाहिँ तपाईँको कम्पलसरी गरिनुपर्छ भन्ने किसिमको चाहिँ मलाई लाग्छ। किनकि श्रमदानले हामीलाई चाहिँ एउटा अनुशासित बनाउँछ होइन, दोस्रो हामीलाई सिप सिकाउँछ र तेस्रो चाहिँ हामीलाई चाहिँ एउटा सिप सिकाइसकेपछि एउटा कर्मठ व्यक्ति बनाउँछ। तसर्थ चाहिँ हामीले यो श्रमदानले चाहिँ एकदमै हर्क हाम्रो मेयरज्यूले चाहिँ एकदमै ठुलो सोचले गर्दाखेरि चाहिँ यहाँहरू हुनुहुन्छ। हामी सबैले देश विदेशबाट हामीले हेरिरहेका छौँ। तसर्थ यो प्रक्रियालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ। धरानमा मात्र होइन, हामीले नेपाल अधिराज्यभरि नै हामीले चाहिँ यो कार्यलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्दै मेरो मिसेसको आज जन्मदिनको कार्य के अरे ऊ भएको कारणले हामी उपस्थित भएको छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सम्पूर्णलाई यस्तो कार्य गर्दै जानुहोला। अस्ति मेरो साथीहरू पनि धेरै आउनुभएको थियो, तर मेरो जो अभियसली युकेमा भएको कारणले गर्दाखेरि उहाँले भेट्नु भएन र केही डोनेसनहरू चाहिँ फर्केर जानुभयो हङकङमै। त्यसर्थ चाहिँ म भोलि पर्सि उहाँहरूलाई फेरि यहाँ पठाउने कोसिस गर्छु भन्दै यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद है त। Thank you, thank you, welcome, thank you,
म्यामलाई happy birthday.
ल, thank you so much and happy birthday म्यामलाई।
thank you, thank you.